एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हुन्। ओली आफू विवादमा पर्ने कुरा सार्वजनिक भएपछि त्यसलाई डाइभर्ट गर्न यति खप्पिस थिए कि त्यसको कुरा गरेर साध्यै छैन। त्यो कुरा साम्य पार्न उनले अर्को कुनै एउटा नयाँ कुरा उब्जाएर तुरुप फ्याँकी नै हाल्थे, उखान टुक्का हान्थे, कटाक्ष गर्थे र मजाक पनि गर्थे। अनि ओलीका समर्थकहरू त्यसैलाई वाही वाह गर्दै सामाजिक सञ्जाल रङ्गाउँथे। उनका खाँटी समर्थकहरू त्यो उखान र त्यो टुक्का, त्यो कटाक्षलाई र मजाकलाई देश निर्माण भइ नै सक्यो जसरी सामाजिक सञ्जालमा पुष्टि गर्न यति तछाड मछाड गर्थे कि त्यसको कुरा सम्झिँदा त नेतृत्वले गलत गर्दा र बोल्दा पनि समर्थकले होमा हो मिलाउने हो भने र गलतलाई पनि सही हो भन्ने हो भने सामाजिक सञ्जाल यसरी रङ्गियो त्यति बेला ओलीकालमा। ओलीलाई के चाहियो र अरू? ओलीमा यति घमण्ड र अहमता भरियो कि देशमा त के यो विश्वमा नै म जस्तो राष्ट्रवादी नेता अरू छैन भन्ने टाइपको भयो। हो, त्यसैको नतिजा आज केपी ओलीले भोग्दैछन् नि। तपाईँ हामी सबैले देखेको छर्लङ्ग विषय हो नि त यो, होइन र? र आज देशको नेतृत्व बालेन शाहले गरिरहेका छन्। बालेन शाह र केपी ओलीको एउटा कुरा चाहिँ ठ्याक्कै मिल्ने रहेछ है। तपाईँहरूलाई झट्ट सुन्दा के जस्तो लाग्यो होला, तर इस्यु डाइभर्ट गर्ने क्षमता चाहिँ केपी ओली फर्स्ट कि बालेन शाह फर्स्ट भन्नेमा तुलना हुँदैन होला, लगभग बराबरीका हाराहारीमा रहेछन्। मैले बालेन र केपी ओलीको स्वभाव मिल्ने रहेछ भन्दा कतिपयलाई रिस पनि उठ्यो होला। एकैछिन उठेको रिसलाई बसाल्नुहोस् र सुन्नुहोस् है त। त्यसपछि मैले गलत बोलेको रहेछु भने मलाई भक्कु मार गाली गरे हुन्छ, त्यो सहन म सक्छु फेरि। अब सुन्नुहोस् है त। वैशाख 14 गते बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्यो र राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गर्यो। प्रधानमन्त्री आफैले सिफारिस गरेर राष्ट्रपतिबाट संसद बैठक बोलाइएको थियो र फेरि मन्त्री परिषद बैठकले त्यो संसद बैठक चाहिँ स्थगित गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गरे। त्यसको चौतर्फी विरोध भयो, धेरै विरोध भयो, संसदमा होस् वा सामाजिक सञ्जालमा। बोलाइएको अधिवेशन चाहिँ स्थगित गरेर अध्यादेश ल्यायो भनेर निकै विरोध भयो। संसद छलेर अध्यादेश ल्याएको भनेर विरोध चलिरहेकै बेला प्रधानमन्त्री बालेनले वैशाख 26 गते फेसबुकमा एउटा फोटो हाले नि, तपाईँहरूलाई कतिको याद छ। उनको त्यो फोटोले यति चर्चा पायो कि त्यसपछि सामाजिक सञ्जालमा एआईबाट बनाएको उनको जस्तै फोटो भिडियोहरू बनाएर हाल्न थालियो। अध्यादेशको विषयमा बहस भइरहेको बेला सामाजिक सञ्जालमा एकाएक बालेनको तस्बिर, फोटो, भिडियो आएपछि सामाजिक सञ्जाल त त्यहीतिर मोडियो र त्यसपछि अध्यादेश र अध्यादेश न सध्यादेश मान्छेलाई के को नि बालेनको फोटो आइसक्यो भन्ने टाइपको भयो नि त। लगभग अध्यादेश सामसुम नै भयो। त्यसपछि सरकारले सुकुम्बासीहरूको बस्ती भत्काउने निर्णय गरेको थियो र धमाधम भत्काउन थाल्यो। त्यसपछि सुकुम्बासी सुत्केरीहरूले होल्डिङ सेन्टरमा रहेकाहरूले पोसिलो खानेकुरा खान पाएनन् भनेर समाचारहरू सार्वजनिक हुन थाले। विपक्षीहरूलाई के चाहियो र फेरि त्यसैलाई भाइरल गर्न थाले, खानै पाएनन् भनेर। प्रधानमन्त्री फेरि बालेन लाटा त छैनन्, कसरी डाइभर्ट गर्ने त्यो इस्युलाई भनेर अघि मैले केपी ओलीसँग तुलना गरेँ नि, हो जेठ 2 गते नि डिडिसीको चिज खान लागेको जस्तो फोटो सामाजिक सञ्जालमा हाले। तपाईँहरू कतिले हेर्नुभयो, हेर्नुभयो पनि होला। यो फोटो पनि सामाजिक सञ्जालमा निकै चर्चित बन्यो र त्यसपछि नीति तथा कार्यक्रममा सांसदसँगको प्रश्न उत्तरमा प्रधानमन्त्री बालेन नबोलेको भनेर चर्को विरोध हुन थाल्यो। प्रधानमन्त्री जस्तो मान्छे सांसदको प्रश्न उत्तर कार्यक्रममा सहभागी नहुने भनेर संसदमा मात्र होइन, सोसल मिडियामा पनि बहसै हुन थाल्यो। प्रधानमन्त्री बालेन त कम त छैनन्। जेठ 15 गते बजेट नि आयो, त्यसै दिन राति हाले ढुक्क हुनुहोस् भनेर। र उनका समर्थकहरू यति ढुक्क भए कि भोलिपल्ट मध्यराति हालेको स्ट्याटस त्यो रातभरि त भइनगयो, भोलिपल्ट पनि निकै चर्चित भयो। र त्यो विरोधको हटाउनका लागि, ध्यान हटाउनका लागि प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भनेर हालेका थिए नि त। बोल्न त बोल्न पर्यो नि प्रधानमन्त्री भइसकेपछि संसदमा, नबोलेको भनेर विरोध आएको त्यो ध्यान हटाउनको लागि ढुक्क हुनुहोस् भनेर हाले। त्यसपछि सामाजिक सञ्जाल ढुक्क हुनुहोस् भनेर तात्न थाल्यो। विरोध गर्ने संसदमा उही विपक्षी दल मात्रै बाँकी रहे, अरू रहेनन्। बल्ल तल्ल जेठ 17 गते प्रधानमन्त्री बालेनले संसदमा बोले। बोल्न त बोले, के बोले के बोले भने जस्तो देशको सीमाबारे बोले र उनले भारतले नेपालको मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर विवादास्पद अभिव्यक्ति दिए। त्यसपछि तात्यो सामाजिक सञ्जाल। यसमा बालेनका समर्थकहरू सुरुमा संसदको बैठकमा पहिलो पटक प्रधानमन्त्री चाहिँ लिखित रूपमा नबोलेको भनेर यति खुसी भएका थिए, यति खुसी भएका थिए, के गर्नु, एकैछिनपछि कुरा चिप्ल्याइहाले। र त्यसलाई डाइभर्ट गर्न पनि उनका बालेनका समर्थकहरूले लिखित जवाफको एउटा तुरुप त फ्यालेका थिए, त्यसले साम्य भएन। त्यसपछि देशको सीमा जस्तो कुरालाई पुराना न्युजका कटिङ खोजेर उनका समर्थकहरूले बालेन नै सही छन्, नेपालले नै सीमा मिचिएको थियो भन्ने पुष्टि गर्नतिर लागे। यति गर्दा पनि साम्य भएन, न त सामाजिक सञ्जाल साम्य भयो, न त संसदमा विपक्षी दलहरूले नै साम्य बनाए, मत्थर भएन। सीमा मिचेको कहाँ कहाँ सीमा मिचे पेश गर्न चाहिँ चुनौती दिइराखे। अब कसैको केही सिप नलागिसकेपछि प्रधानमन्त्री बालेन आफै भिड्न पर्ने भयो यो कुरामा। के न्यु पाउँ भन्नु थियो नि त। त्यस पछाडि जेठ 23 गते राति प्रधानमन्त्रीले आफ्नो फेसबुक प्रोफाइलबाट मलाई पनि एम्बेसडर बन्न मन छ, पिएमको नम्बर छ भने यसो दिनुस् न भनेर स्ट्याटस लेखे। बालेनले यति लेखेपछि के चाहियो र? उनका समर्थक होमा हो मिलाउनु त छँदै थियो, त्यसमा चाहिँ आइपुगे बहालवाला मन्त्री, सांसद र उनका सल्लाहकार पनि के। प्रधानमन्त्रीले यो त्यत्तिकै लेखेका थिएनन्। सीमाको विषयमा चौतर्फी विरोध भइसके पछाडि त्यसको ध्यान मोड्नको लागि यो स्ट्याटस लेखेका थिए। अनि उनका समर्थकहरू नभिडे त, सामाजिक सञ्जालमा नभिडे कहाँ भिड्नु र, हैन? सीमा जस्तो संवेदनशील विषयमा बोलेको कुरा पनि एउटा इस्यु लिएर डाइभर्ट गरिन्छ भने यसलाई त तपाईँ हामीले भनेर हुनेवाला पनि केही छैन कि के हो त भन्नुहोस् त। र बालेन र उनका समर्थकहरूलाई मेरो एउटा सुझाव छ। 2064 सालपछिको माओवादी बिग्रिनुको मुख्य कारण पनि माओवादीका समर्थकहरूले नेतृत्वले गरेको गल्तीलाई ढाकछोप गरेर होमा हो मिलाउनु नै थियो, नेतृत्वलाई गलत रिपोर्टिङ गर्नु नै थियो। र अहिलेको केपी ओलीको हालत पनि नेतृत्वले जे भने पनि होमा हो नै लगाइदिनु नै कार्यकर्ताले लगाइदिइसके पछाडिको हालत हो यो। त्यसैले नेतृत्वले गलत गरेको कामलाई औँला उठाउँ र खबरदारी गरौँ, उहाँहरू पनि साँच्ची नै एउटा मौका पाइन्छ र राम्रो कामलाई प्रोत्साहन गरौँ, सबैले समर्थन गरौँ। यही नै एउटा निःशुल्क सुझाव है त।